विश्वको दोस्रो महाशक्ति राष्ट्र चीन के आर्थिक रूपमा थाकेको हो? अस्ट्रेलियाको सिडनीमा अवस्थित लोई इन्स्टिच्युटका नाम सुन्नुभएको छ, जसले अन्तर्राष्ट्रिय नीति र भू राजनीतिको क्षेत्रमा अनुसन्धान गर्दछ। यही इन्स्टिच्युटका अनुसार दक्षिण एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र भएको हाम्रो छिमेकी देश चीनको पछिल्लो आर्थिक तस्बिर सार्वजनिक गरिदिएको छ, जुन तपाईँ हामीले सोचेभन्दा ठिक उल्टो छ। नमस्कार, बिजनेस सेन्ट्रलमा तपाईँलाई हार्दिक स्वागत छ। स्वतन्त्र तथा गैर नाफामूलक थिङ्क ट्याङ्क लोई इन्स्टिच्युटले उल्लेख गरे अनुसार चीनका बीआरआई अन्तर्गत जोडिएका 140 देशमध्ये कतिपय परियोजनाहरू यति बेला वित्तीय सङ्कटमा छन्, जसमध्ये एउटा कारण हो सन् 2025मै विकासशील देशहरूले चीनलाई कुल 35 अर्ब डलर फिर्ता दिनुपर्ने थियो, जसमध्ये 22 अर्ब डलर संसारका 75वटा सबैभन्दा गरिब देशहरूबाट आउनुपर्ने थियो। अफसोच, त्यो आएन। उसो भए अब के हुन्छ त? विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको चीनलाई बीआरआई नफापेको हो या आफैले नजानेको हो, त्यो हामीलाई थाहा भएन। यसै पनि चीनले आन्तरिक ऋण 4.2 ट्रिलियन डलर आफ्नै देशबाट उठाएको छ। बेजिङले हरेक वर्ष झन्डै 5% वृद्धि दरको लक्ष्य राख्दै आएको थियो, जुन लक्ष्य 35 वर्ष यताकै सबैभन्दा कम हो। प्राय डबल डिजिट ग्रोथ देखाएको चीनको यो तथ्याङ्क मननयोग्य छ। राष्ट्रिय तथ्याङ्क ब्युरोका अनुसार सन् 2025मा आधिकारिक रूपमा 5% वृद्धि दर हासिल भएको दावी चीनको छ। चाइना ब्रिफिङले लेखेको छ, तर यो आँकडाको पर्दा पछाडि केही रहस्य भने अवश्य पनि लुकेको छ। स्वतन्त्र विश्लेषकहरूका अनुसार चीनको वास्तविक वृद्धि दर 2025मा 2.5%देखि 3%को बीचमा सीमित रह्यो। अब ठूलो अर्थतन्त्र भएको अमेरिकालाई फेरि एकपटक हेरौँ चीनको यो वृद्धि दरसँग तुलना गर्दै, किनभने यी दुई ठूला शक्ति राष्ट्र नै आर्थिक सङ्कट भोग्दैछन् भने साना अर्थतन्त्र भएको देशलाई यसले कस्तो असर पर्छ हामीले बुझ्न जरुरी छ। सार्वजनिक ऋण 31.27 ट्रिलियन भएको अमेरिकाले पनि सन् 2025मा 4% आर्थिक वृद्धि दरको लक्ष्य राखे पनि जम्मा 2%मा खुम्चिएको तथ्याङ्क कङ्ग्रेसनल बजेट अफिसले सार्वजनिक गर्यो। अझै उसले भनेको छ, सन् 2030सम्म पनि जम्मा 1.7% वृद्धिमा सीमित रहन सक्छ अमेरिका। द्वन्द्वले डिफेन्स स्पेन्डिङ बढाएको कारण पब्लिक डेप्ट 7% बढेको देखिन्छ। यो विषयमा विस्तृत बुझ्न मन लागे केही दिन अगाडि हामीले अमेरिका कसरी डेप्ट स्पाइरलको शिकार हुँदैछ भनेर स्टोरी बनाएका छौँ। The Business Central official Facebook page हेर्न तपाईँलाई आग्रह गर्छौँ। अब फेरि कुरा गरौँ चीनकै, किनभने विश्वका मिडियाका तातो समाचार र हेडलाइन नै अहिले ट्रम्पको चीन भ्रमणमा केन्द्रित छ। द्वन्द्व, शक्ति ध्रुवीकरण र आर्थिक हिसाबले पनि विगतको वाक युद्ध तिक्तता ट्रम्पले सुमधुर सम्बन्धमा परिणत भएको मेसेज विश्वलाई दिन खोजे जस्तो देखिन्छ। खैर जे होला, ठुलो शक्ति राष्ट्र स्वार्थले मिल्ने हुन्, सानालाई पेल्ने हुन्, तर एउटा सार्वभौम राष्ट्रलाई हेर्ने सम्मानजनक व्यवहार चाहिएको छ हामीलाई, बस यति हो। आर्थिक कुटिलता भने महत्त्वपूर्ण हुन्छ है। 140 करोड जनसङ्ख्या भएको चीनको लागि सीमित आर्थिक वृद्धि दर र बीआरआई प्रतिको विश्वास जगाउनु ठूलो चुनौती हो। आफ्नो अर्थतन्त्र सुधार गर्न आफ्नै देशमा ठूलो पूर्वाधार जस्तै रेल, सुरुङ र जलविद्युत लगायतमा लगानी बढाउनु एउटा आर्थिक पाटो छ भने अर्को विश्व बजारका लागि गाडी, चिप्स, सफ्टवेयर लगायतको बजारको हिस्सा बढाउनु चीनका लागि ठूलो चुनौतीको विषय छ। गएको वर्ष सन् 2025को एउटा उदाहरण हेरौँ जसले चीनलाई झस्कायो। त्यो हो घर जग्गा क्षेत्रमा गरिएको लगानी 17.2%ले खस्कनु, जुन दशकौंको सबैभन्दा ठूलो गिरावट हो। सन् 1989 यताकै र फिक्स्ड एसेट लगानी जुन वर्षौंदेखि बलियो र मजबुत थियो, त्यो पहिलो पटक नकारात्मक देखियो, जसका कारण चीन झस्किएको छ। सन् 2013 जति बेला राष्ट्रपति सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको घोषणा गरे, नारा थियो विश्वलाई जोड्ने नयाँ सिल्क रोड अब बन्नेछ, विकासशील देशहरूको लागि सबैलाई जोड्ने सडक पहुँच बन्नेछ। अझै जलविद्युत, विमानस्थल, सुरुङ, रेल जस्ता परियोजना मार्फत विश्वमा आफ्नो वर्चस्व बढाउने अधिकांश देशमा यो सफल भएन। जस्तै श्रीलङ्काको हम्बनटोटा विमानस्थल, इन्डोनेसियाको हाई स्पिड रेल परियोजना होस् र यसको अर्को उदाहरणका रूपमा लिन सकिन्छ। नेपालको पोखरा विमानस्थल पनि यही उदाहरण हो। यदि चीनले बीआरआईलाई सफल बनाउने हो भने घुमाउरो प्रस्ताव होइन, स्पष्ट रूपमा लागत, समय र प्रतिबद्धता राखेर अगाडि बढ्न सके मात्रै ऋण लिने देशले पत्याउन सक्छन्। अहिलेको अवस्थामा अनुदानमा चीन अलिक अनुदार देखिन्छ। केही अपवादलाई छोडेर हेर्ने हो भने नेपाल जस्तो देशको लागि विश्व बैंक, एसियाली विकास बैंक, जापान अन्तर्राष्ट्रिय सहयोग संस्था लगायतको सहयोगको तुलनामा चीनको लगानी सहायता कार्यक्रम महँगो भएको कारण धेरै देशले रुचि देखाएका छैनन्।
जसको असर चीनलाई लामो समयसम्म पर्न सक्छ। अर्को उदाहरण हेरौँ। नजिकैका थाइल्यान्ड र मलेसियाले पनि चिनिया ऋणको निर्भरता घटाउन पुनः वार्ता थालिसकेका छन्। थाइल्यान्डले ब्याङ्कक, लाओस र कुनमिङ रेल परियोजनाको दोस्रो चरणमा चिनिया पुँजीको हिस्सा घटायो भने मलेसियाले इस्ट कोस्ट रेल लिङ्क ECRL परियोजनामा चीनको सहभागिता कटौती गर्यो। यसले पनि बुझ्न सकिन्छ चिनिया लगानी महँगो छ। सन् 2025मा चीनको व्यापार 1.2 ट्रिलियन पुग्यो, जुन अघिल्लो वर्षभन्दा 20% बढी हो। एउटा सकारात्मक खबर हो यो पाटोबाट हेर्दा। तर अमेरिकातर्फको निर्यात घट्दा अफ्रिका, पूर्वी एसिया र युरोपतर्फ निर्यात बढाउन भने चीन सफल भयो। आन्तरिक माग कमजोर भएको कारण निर्यातमा परनिर्भर हुनु चीनको बाध्यता छ। चीनको व्यापार सरप्लस 1 ट्रिलियन नागेपछि WTO महानिर्देशकले विश्वले यो अवस्था धान्न नसक्ने चेतावनी पनि दिएका थिए। युरोपियन युनियनले थप शुल्क लगाउने सम्भावना पनि उत्तिकै बढ्दैछ। अमेरिकाले शुल्क लगाएपछि चिनिया निर्यात युरोपतर्फ मोडियो। युरोपियन युनियनमा 8% वृद्धि पनि भयो, जसले युरोपेली उद्योगमा थप दबाव सिर्जना गर्यो। के चीनका लागि अबको समय त्यति सहज होला त? हामीमा फेरि अर्को प्रश्न तेर्सिएको छ। प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। हवस् त, बिजनेस सेन्ट्रल बिटमा रौँ। नमस्कार।